ठुला दुईटा पार्टीहरूले सरकार बनाईदिए, साना पार्टी डिप्रेसनमा गइसके। जो सत्तामा एकचोटि पुगे अब एडिक्सन भइसक्यो तिनीहरूलाई। तिनीहरू सत्ता बाहिर एकैछिन पनि बस्नु पर्यो भने, चाहे एक सिट होस्, उसलाई पनि म यताउता मिलाएँ भने त कोसँग टाँसियो भने त मन्त्री हुन्छु भनेर ऊ त्यतापट्टि लागिहाल्छ। यो पनि अर्को एउटा अहिले अस्थिरताको मुख्य कारक मध्ये यो भनेको छ। त्यस्तो मान्छे पनि नेता राजनीतिमा आइराखेको छ। अहिले देशको राजनीति सहकारी ठग, दलाल ठेकेदारहरू, भ्रष्ट अनि त्यस्तै खालका अलिकति पपुलर भएका यस्ता मान्छेहरू र केही निकम्मा मानिसहरूले पुरै देशको राजनीति कब्जा गरेर राखेका छन्। राजनीतिमा हामी हेरौँ कस्तो मान्छेहरू राजनीतिमा आइराखेको छ। अहिले राजनीतिको गन्जागोल देखिएको छ। ठुला दुईटा पार्टीहरूले सरकार बनाईदिए, साना पार्टी डिप्रेसनमा गइसके, सरकार नभएको। अब यो सानामा हामी बच्चालाई गुलियो चटाउँछौँ नि, थाहा छ नि तपाईँहरूलाई। सानामा गुलियो चटाइसकेपछि एडिक्सन हुन्छ क्या बच्चालाई त्यो गुलियोको। अब उसलाई गुलियो बिना केही पनि खान छोड्छ। अहिले पश्चिममा गुलियो बन्द गरेको छ, बच्चालाई गुलियो स्वादै थाहा नदिने, त्यो अहिले गरेर धेरै कारण, रोगको कारण त्यो गुलियो हुन्छ। अब सत्ताको स्वाद चाहिँ यो गुलियो जस्तै भयो यहाँका पार्टीहरूलाई। जो सत्तामा एकचोटि पुगे तिनीहरूले त्यो गुलियोको स्वाद चाटिसके, अब एडिक्सन भइसक्यो तिनीहरूलाई। तिनीहरू सत्ता बाहिर एकैछिन पनि बस्नु पर्यो भने, चाहे एक सिट होस्, एकै मात्रै छ संसदमा, स्वतन्त्र उठाएको छ कि के छ, एक सिट जितेको छ, उसलाई पनि म यताउता मिलाएँ भने त कोसँग टाँसियो भने त मन्त्री हुन्छु भनेर ऊ त्यतापट्टि लागिहाल्छ। किनभने स्वाद उसले चाखेको छ, कुनै बेला कुनै काहीँ थियो त्यो, त्यसले स्वाद चाखिसकेको छ। त्यो कारणले गर्दा देशको राजनीति त्यो सत्ता केन्द्रित र त्यो कारणले गर्दाखेरि अहिले डामाडोल भएर बिग्रेको छ। त्यो सत्ताको लोभको कारणले, सत्ताको चास्नीको कारणले त्यही पार्टीभित्र पनि अब एउटा मन्त्री बन्छ, दुई चारजना, मैले अस्ति पनि यो कुरा राखेको थिएँ, दुई चारजना मन्त्री बन्छन् अनि त्यसका काण्डहरू निकाल्न थाल्छ। बाहिरकाले निकाल्छ होला जस्तो लाग्थ्यो मलाई, होइन रहेछ, त्यही भित्रकोले निकाल्दो रहेछ। त्यो भित्रकोले उसलाई त सबै थाहा छ, अनि त्यसले बदनाम गरेपछि त त्यो हट्छ त्यहाँबाट, अनि म चाहिँ त्यहाँ स्थापित हुन्छु भनेर त्यो भित्रकैले गेम खेलिरहेको हुँदो रहेछ। यो पनि अर्को एउटा अहिले अस्थिरताको मुख्य कारक मध्ये यो भनेको छ। एउटा मान्छे अलिकति बन्दुक बोक्छ, बन्दुक सन्दुक छ, राजनीतिक महत्त्वाकांक्षा बोकेको छ, दुई चारवटा ठुटे बन्दुकहरू भेला पार्छ, दुई चारजनालाई धम्क्याइसकेपछि एउटा लहर देशमा आउँछ र यो शक्ति देखाएर राजनीतिमा म छिटै शक्तिमा जान सक्छु भनेर एक खालको त्यो किसिमको वातावरण एउटा थियो। अनि एउटा मान्छे मिडियामा आउँछ अथवा कुनै रूपमा अथवा केही गरेर चर्चित हुन्छ। चर्चित भइसकेपछि उसले अलिकति राजनीतिमा पनि ऊ अलिकति उसको पत्रकार भइसकेपछि त राजनीतिक कर्मीहरूसँग त उसको नजिक त हुने नै भयो, उसले चिन्छ। चिनिसकेपछि उसले राजनीतिको पावर देख्दै जान्छ अनि उसका फलोवरहरू बढ्छन्। फलोवरहरू बढ्दै गइसकेपछि उसले के गर्छ, उसलाई लाग्छ अब त्यो चास्नी उसले पनि चाखिसक्यो, अब यो राजनीतिक नेताका पछि कुदिरहनु भन्दा त म आफै किन नेता नहुने भनेर अब त्यस्तो मान्छे पनि नेता राजनीतिमा आइराखेको छ। अर्को आउँछ, अर्को कस्तो आउँछ, निर्माण कार्य गर्छु भन्छ, ठेकेदार भएको छ अनि कमर्सल खालका पुलहरू बनाउँछ, पूर्वाधार जे त्यसलाई निर्माण गर्न ठेक्का लिएको छ एकदमै त्यो कमजोर खालको बनाउँछ, अनि त्यो कमजोर खालको उसले बनाएको पूर्वाधार चाहिँ एउटा नेतालाई समाउँछ, नेतालाई समाएर पास गर्छ। पास गरेपछि अलिअलि दुई चारवटा नेतालाई, यो नेतालाई समाएपछि त पास हुँदो रहेछ मेरो कमजोर ऊ पनि भनेपछि उसलाई के लाग्छ, यो नेतालाई यता पनि बनायो त्यही नेतालाई खुवायो, उता पनि बनायो त्यही नेतालाई खुवायो, यसलाई खुवाइरहनु भन्दा यसलाई खुवाउने पैसाले त मै चुनाव जित्छु नि भनेर अब त्यो पार्टीमा जान्छ। पार्टीमा जान्छ र अलिकति चन्दा सन्दा दिएर त्यही चुनावमा उठ्छ अनि त्यसले निर्माण कार्य के गर्छ आफै विचार गर्नु सक्छ। एउटा ठेकेदार अहिले यस्ता मान्छे छन् देशको राजनीतिमा प्रबल माथि माथि। सहकारी ठग्ने अर्को छ, फेरि सहकारी ठगेको छ, दुनियाँ लुटिसक्यो, राजनीतिक संरक्षणबाट ऊ बाँचिराखेको छ। बाँचिरहेपछि के गर्छ उसले भन्दा अब राजनीति के गर्छ, ऊ आफै राजनीतिमा आउँछ, किनभने यी दुनियाँलाई खुवाइरहनु भन्दा त म आफै राजनीति यति पैसा खर्च गरेर आउँछु। र अहिले देशको राजनीति सहकारी ठग अनि कमर्सल खालका निर्माण बनाउने दलाल ठेकेदारहरू, भ्रष्ट अनि त्यस्तै खालका अलिकति पपुलर भएका अर्को खालका भ्रष्टहरू, यस्ता मान्छेहरू र केही निकम्मा मानिसहरूले पुरै देशको राजनीति कब्जा गरेर राखेका छन् तलदेखि माथिसम्म। र मेरो मान्यता के छ भने तपाईँ राजनीतिमा मान्छेलाई आउने हो भने, कोही मान्छे राजनीति गर्न चाहन्छ भने त्यसका केही योग्यताहरू, क्राइटेरियाहरू निर्माण गर्नुपर्छ। एउटा मान्छेलाई वडाध्यक्ष हुन मन लाग्यो, यसपालि चुनावमा उठ्छु अब म भन्ने सोच्यो भने त्यसले उठ्न पाउनु हुँदैन। त्यसले कम्तीमा 2 वर्ष, यो सरकारले नि एउटा तोक्नुपर्छ, वडाध्यक्ष हुनको लागि क्राइटेरिया के राख्ने त भन्दाखेरि 2 वर्ष तालिम लिनुपर्छ। के के तालिम? उसले 50वटा चाहन्छन् पुस्तक पढेको हुनु पर्यो कम्तीमा, वडाध्यक्ष हुनलाई कम्तीमा 50वटा पुस्तक पढेको हुनु पर्यो। उसले पूर्वाधार निर्माणसँग सम्बन्धित केही इन्जिनियरिङ कुराहरू जान्नु पर्यो, अर्थशास्त्र पनि थोरै जानेको, यो सबै तालिम उसले लिएर अनि मात्रै वडाध्यक्ष बनाउन सक्ने व्यवस्था गर्नुपर्छ। अब मन्त्री हुनलाई त्यही अनुसारले कति योग्यता दिने, सांसद हुनलाई कति किताब पढ्नुपर्ने, के के जान्नु। अहिले त देशका सबैभन्दा लठुवा जो केही जान्दैन त्यो मान्छे चाहिँ कहाँ छ भन्दा राजनीति। अब त्यस्तो मान्छेहरू जसलाई एउटा पुल कसरी बन्छ भन्ने थाहा हुँदैन, जसलाई इन्जिनियरिङ के हो थाहा छैन, जसले 10वटा किताब पढेको छैन, अर्थशास्त्र के हो, कसरी अर्थतन्त्र चलायमान हुन्छ, चाहे नगरको होस् चाहे वडाको होस्, कसरी अर्थतन्त्र चलायमान गराउने भन्ने थाहा छैन, त्यस्तो लठुवा देशको तपाईँ कार्यकारी पदमा बसेपछि, देशको मन्त्री भएपछि, वडाध्यक्ष भएपछि, नगर प्रमुख भइसकेपछि त्यस्तो मान्छेले त्यो आर्थिक विकास हुन्छ? 10% मात्र विकास बजेट अहिले चलेको छ। हेर्नुहोस्, 10% विकास गरेर पैसा जति जम्मै ब्याङ्कमा थुपारेर यो देशको विकास कसरी हुन्छ? सम्भावना कुनै देख्नुहुन्छ तपाईँ? 10% बजेट खर्च गरेर यो देशमा ठुला ठुला पूर्वाधार निर्माणहरू हुन सक्छन्? सक्दैनन्। र अर्थतन्त्र ठ्याक्कै फ्रिज भएको छ। किन छ भन्दाखेरि अब छैन ठेकेदार, अब केही निर्माण कार्य भए पो अर्थतन्त्र चलायमान भइरहन्छ, मजदुरहरूले काम पाउँछन्, उसले काम पाउँछ, छड रडहरू बिक्छन्, बालुवा गिटी बिक्छ, अनि अर्थतन्त्र चलायमान हुन्छ। त्यो पनि छैन। यो ठप्प कसले पारेको छ? यो अहिलेको सरकारले ध्यान दिनुपर्ने एउटा कुरा यो। यो ठप्प किन भइराखेको छ अर्थतन्त्र? यो निराशा आइरहेको छ। कुनै ठाउँमा पनि जानुहोस्, बिजनेस कहीँ पनि भइराखेको छैन भनेपछि कारण के हो त? यो खोज्न जरुरी छ भन्ने मलाई लाग्छ। अब अर्को दोस्रो पक्षमा, अब म दोस्रो अलिकति फरक विषयमा कुरा गर्न चाहन्छु। जस्तो अहिले चाहिँ हाम्रोमा यहाँ के छ त भन्दाखेरि, अब मानिलिउँ अब नयाँ आएकोमा, जस्तो नयाँ आएकोमा महेशजीहरूले पनि विरोध गर्नुहुन्छ नि नयाँहरूलाई, यो आएको यो के हो र, यो गीत गाएर आएको, यो पत्रकार गरेर आएको, यो के आएको, यिनीहरूको सकिन्छ भन्नुहुन्छ। तर नयाँ किन आइरहेको छ त्यो चाहिँ पुरानोहरूले किन नसोचेको? मैले एउटा यो भन्न चाहन्छु क्या म। जस्तो चिनको कम्युनिस्ट पार्टीले चिनमा आफ्नो पार्टीमा कार्यकर्ता भर्ती गर्नु पर्यो, लिनु पर्यो भने त्यहाँ इक्जाम लिएर सबैभन्दा आइक्यू राम्रो भएको मान्छेहरूलाई लिन्छ। तर तपाईँहरूकोमा कुन आधारबाट आइराखेका छन् अहिले मान्छे? एकचोटि हेर्नुहोस्, महेशजीको पछि लाग्यो भने एउटा मान्छे आउला, अर्कोको पछि लाग्यो भने अर्को आउला। यो गर्नु हुँदैन। तपाईँहरूले नेपालको ठुलो पार्टीहरूले यदि सबै यस्ता धेरै नयाँ पार्टीहरू नखुलुन् या आवश्यक छैन भन्ने लाग्छ तपाईँहरूलाई भने, ठुला पार्टीलाई यो लाग्छ भने ठुला पार्टीले जब अधिवेशन आउँछ, अधिवेशन आउनुभन्दा एक वर्ष अगाडिदेखि देशका युवाहरूलाई आह्वान गर्नुपर्छ। देशभरिका युवाहरूलाई कोही पनि एमालेमा, कोही पनि काङ्ग्रेसमा प्रवेश गर्न चाहनुहुन्छ र यसमा काम गर्न चाहनुहुन्छ भने यो यो क्राइटेरिया छन्, यसरी यसरी तपाईँलाई अगाडि बढाइन्छ राजनीतिमा भनेर महाधिवेशन अगाडि नै एक किसिमको लहर देशभरि ल्याउनुपर्छ र तिनीहरूलाई सम्मानजनक तरिकाले अलि युवा छन् तिनीहरूलाई कसरी अगाडि बढाउने, तिनीहरूलाई सिप पनि सिकाउँदै कसरी अगाडि बढाउने, तिनीहरूको ट्यालेन्टेड सबै कुराहरू हेरेर तिनीहरूलाई लिँदै गयो भने तपाईँहरू प्रवेशै गर्न पाउँदैन। पुरानोले कब्जा गरेर बसेको छ, ढुँडी परिसक्यो, तर पनि ऊ गनाए पनि जे गरे पनि ऊ पार्टीमा आफ्नो अस्तित्व बचाउन चाहन्छ। अनि नयाँ आएपछि ऊ नयाँसँग डराउँछ, प्रतिस्पर्धा गर्न डराउँछ, अनि ऊ नयाँलाई आउन दिँदैन। नयाँलाई आउन नदिइसकेपछि के हुन्छ भन्दाखेरि त्यो पुरानो त गनाइरहेको हुन्छ, त्यसले अरू चिज ल्याउन सक्दैन, नयाँ चिज त्यसले बनाउन सक्दैन। ऊ त्यही पुरानो चिज जे छ त्यही खेलिरहने, सानो कुवा छ त्यही कुवामा ऊ रमाउने, कुन अध्यक्ष पाएको छ एउटा मन्त्री ताकिरहने बसिरहने हुन्छ। उसलाई देशको चिन्ता हुँदैन, देश भाँडमा जाओस्। एकचोटि मन्त्री हुन पाए भने अहिलेको के लाग्छ त सबैलाई, राजनीतिमा आएको मान्छेलाई एकपटक चाहिँ मन्त्री हुन पाए भने ठोक्ने हो भने उसको विकास गर्ने त ध्याउन छैन, विकास के के गर्छु म भन्ने छैन। म उद्योग मन्त्री भएँ भने के गर्छु त, म कृषि मन्त्री भएँ भने के गर्छु त, सञ्चार मन्त्री भएँ भने के गर्छु त भन्ने कुनै त्यो मन्त्री बन्न जानलाई तपाईँ त्यति सोध्नुहोस्। म पार्टीका अध्यक्षहरूलाई भन्छु, कसैलाई तपाईँ मन्त्री बनाउँदै हुनुहुन्छ, मलाई पनि मन्त्री बनाउनु पर्यो भनेर आयो भने ल केपी ओलीज्यूसँग गयो मलाई पनि मन्त्री बनाउनु पर्यो अध्यक्षज्यू भनेर, अथवा देउवासँग गयो भने कुन मन्त्रालय बन्ने बाबु तिमी भन्ने, यो मन्त्री बन्छौ भने ल त्यसको के के गर्ने हो तिम्रो लिएर आऊ त भन्न सकिँदैन। तिम्रो प्लानिङ के छ त, 1 वर्ष 2 वर्ष 3 वर्ष भन्यौ भने तिम्रो 3 वर्षको प्लानिङ लिएर आऊ, 4 वर्षको प्लानिङ लिएर आऊ, त्यो मन्त्रालयभित्र तिमीले के के काम गर्छौ भन्न त सकिन्छ नि त। तर के छ त्यो छैन। त्यो नभएको कारणले अहिले देशको हालत यो राजनीति यसरी बिग्रिँदै जानु र हामी हेपिँदै जानु मुख्य कुरा यो। तर के चाहिँ हो फेरि नेपाली जनतालाई म के भन्न चाहन्छु भने निराश हुनु पर्दैन। सधैँ भ्रष्ट दलालहरू ठगहरू यस्ता मान्छेहरू मात्र सत्तामा हुन्छन् भनेर भ्रममा नपर्नु। सधैँ यिनीहरूले मात्र कब्जा गरिरहन सक्दैन। एक दिन आउनेछ, एक दिन आउनेछ र राम्रा मान्छेहरू पनि पार्टीमा पुग्नेछन्, सब त्यो शक्ति निर्माण हुनेछ र त्यो बेला ती आमाहरूले बाटोमा बच्चा जन्माउनु पर्नेवाला पर्दैन। जब राम्रा मान्छेहरू, नैतिकवान मान्छेहरू, इमान्दार मान्छेहरू जब सत्तामा पुग्छन्, शक्तिमा पुग्छन्, त्यो बेला यो अवस्था पनि आउन सक्छ। आमाहरूले बाटो बाटोमा बच्चा जन्माउनु पर्दैन, विदेशमा लावा लस्कर लागेर दिन हजारौँ युवाहरू दिनका दिन विदेश जानु पर्दैन। त्यो अवस्थाबाट देशले मुक्त पाउन सक्छ।